दर्शकवृन्द नमस्कार अनि स्वागत छ। आज हामीसँग अहिलेको राजनीतिक विषयमा कुराकानी गर्ने र अहिले जुन घटना घटेको छ नागरिकताको समसामयिक विषयवस्तुमा चाहिँ कुराकानी गर्नका लागि आज हामीसँग सामाजिक अभियन्ता लगायत सामाजिक चिन्तन चासो राख्ने नेपाली सिरियलमा निकै बिजी हुने व्यक्ति हरि उदासी आज हाम्रो फ्रेममा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you sir, नमस्कार।
आराम हुनुहुन्छ यहाँ?
एकदम फिट एन्ड फाइन।
अहिले भर्खरै कान्तिपुर टेलिभिजनका हैन अध्यक्ष कैलाश सिरुवा जुन नागरिकता प्रकरणमा धनुषा अदालतमा जानुभएको छ हैन, यो विषयलाई यहाँले चाहिँ कसरी हेर्नुहुन्छ? यो यसबाट सुरु गरौँ।
अब यो सबभन्दा ठुलो कुरो अहिले यतिखेर गृहमन्त्री रवि लामिछानेको आँटलाई र हिम्मतलाई म सल्युट गर्न चाहन्छु।
ए
यो धेरै अगाडि हुनुपर्थ्यो, अहिले अझ ढिला भयो उहाँलाई, होइन? हामीले धेरै अगाडि सुनेअनुसार उहाँको चाहिँ दुईवटा नागरिकता छ भनेर हामीले सुनिरहेका थियौँ र यो कसैको व्यक्तिगत विषयमा चासो राख्ने कुरो पनि भएन। र अहिले आएर जुन यो ढङ्गको जुन यो रवि लामिछानेले हिम्मत गर्नुभएको छ, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र धेरै कैलाश सिरोहीहरू हुनुहुन्छ यहाँ। अब छानबिन यसरी गर्नु पर्यो, जतिसुकै जे भए पनि रविजीलाई म भन्छु तपाईँको रफ्तार अगाडि बढोस्, तपाईँलाई साथ छ, सपोर्ट छ, यसै गरी गर्दै जानुहोस्। देशका भ्रष्टाचारी, दलाल, तस्कर, जुन यो चाहिँ एउटा गुन्डागर्दी सबै परास्त हुँदै जानुपर्छ र एउटा युगले नयाँ एउटा चाहिँ बिहानी चाहिँ फेर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। र उहाँको जुन नागरिकताको सवालमा जुन ढङ्गले जुन अहिले आइरहेको छ, सबभन्दा ठुलो कुरो चाहिँ एकजना जुन तेली हुनुहुन्छ नि, जस्तो उहाँको भन्दा पछाडि नागरिकता लिएको कुरा छ उहाँले, र एउटा पहुँचको भरमा, पावरको भरमा, आधा इन्डिया खाएकै भरमा जुन ढङ्गले चाहिँ कैलाश सिरोहीले जुन ढङ्गको चाहिँ एउटा चाहिँ अहिले चाहिँ नागरिकता प्रकरणमा मुछिनु भएको छ र यसले गर्दाखेरि जुन वो जहाँ वो तेली हुनुहुन्छ उहाँ चाहिँ अनागरिक बन्ने सम्भावना छ भने चाहिँ एउटा गरिबलाई, त्यही त शिवजी साहु तेली जो उहाँ चाहिँ अनागरिक बनाउने हो त, अब उहाँलाई अनागरिक बन्ने चाहिँ एउटा सम्भावना देखिन्छ त उहाँको चाहिँ एउटा नम्बरले गर्दाखेरि भनेपछि यस्ता व्यक्ति नगए को जाने, पहिले हुनुपर्थ्यो।
शिवजी साहु तेली।
यस्ता व्यक्तिलाई त नि एकैचोटि दाँत चाहिँ खुस्किने गरी, दाँत उचिटिने गरी उहाँ चाहिँ पुग्ने गरी हाल्नुपर्ने हो कि त्यस्ता व्यक्तिलाई, बुझ्नु भएन? देशमा सबभन्दा ठुलो कुरो कान्तिपुर पत्रिका, कान्तिपुर पत्रिका भन्थ्यो नि त सबैले, कान्तिपुर पत्रिका जस्तो एउटा संवेदनशील एउटा चाहिँ एउटा अङ्ग बोकेको, राष्ट्रको एउटा अङ्ग बोकेको एउटा पत्रिकाको एउटा चाहिँ सभापति, एउटा अध्यक्षले जुन ढङ्गको जुन एउटा चाहिँ गैर काम गर्नु भएको छ, उहाँलाई चाहिँ यो देशबाट खेद्नुपर्छ। उहाँ यो देशको नागरिकै होइन, होइन? एउटा गलत अर्थमा लाग्छ, एउटा कुरा म भन्छु, जस्तो तपाईँको अहिलेसम्म सिरोही भन्ने नेपाली वंशजमा सिरोही थर गरेको नाम भेट्नु भएको छ तपाईँले?
छैन नि सर।
ल भन्नु मलाई यतिमा यही भनिदिनुहोस्, यतिकै टाढा जानु परेन। नेपाली वंशजमा होइन
होइन, उहाँको पनि त सर सबै खानदानको नागरिकता अङ्गीकृत नागरिकता छ, उहाँको मात्रै कसरी वंशजको नागरिकता भयो?
हो, त्यही उहाँको सबै छ। नागरिकता भनेको एउटा यस्तो हुन्छ, दोस्रो देशको नागरिकता लिनको लागि चाहिँ पहिलो आफ्नो देशको नागरिकता चाहिँ त्याग्नुपर्ने हुन्छ। त्यो नत्यागिकन अर्को देशको चाहिँ राष्ट्रको नागरिकता लिन पाइँदैन भनेपछि उहाँले चाहिँ कुन आधारमा उहाँ वंशजको नागरिक बन्नुभयो, यो कुरो चाहिँ एकदम गहन विषय छ। र अर्को कुरो जस्तो मैले गाई गुई सुनेअनुसार उहाँको चाहिँ अब यो भनौँ न, उहाँको चाहिँ विभिन्न खालका कान्तिपुर टेलिभिजन पनि एकदम चाहिँ उ गर्नुपर्ने, उहाँ चाहिँ सिरियल पास गर्नुपर्ने, के के गर्नुपर्ने, उहाँ त्यहाँ न्युज रिपोर्ट गर्नुपर्ने, के के गर्नुपर्ने, यस्ता खालका चाहिँ कुराहरू पनि मैले सुनेको थिएँ। भोलिका दिनमा यस्ता कुराहरू पनि आउला, जोडिएला, बिस्तारै जोडिँदै आउँछ। किनभनेदेखि यति मात्र नभएर उहाँले चाहिँ एउटा ब्ल्याकमेलिङ गरेर चाहिँ एउटा न्युज छाप्नको लागि पनि ब्ल्याकमेलिङ गरेर तेरो न्युज आएको छ, छाप्ने कि नछाप्ने भनेर रातारात करोडौँका बार्गेनिङ पनि हुन्थ्यो भन्ने पनि यी पनि कुराहरू पनि सुनिरहेको छु। एकपछि अर्का कुराहरू उहाँ आउँदै गर्ला। र अर्को कुरो, कान्तिपुर जस्तो एउटा मिडियाले कुनै बेला मेरो गीत प्रसारण गर्नको लागि, मेरो गीत बजाउनको लागि त्यहाँ सेन्सर लाग्यो र त्यही गीतलाई मैले पैसातिर पनि बज्यो नि त, पैसातिर चाहिँ बद्दो रहेछ, सेन्सर नलाग्दो रहेछ।
पैसा तिरेपछि चाहिँ बजाइदियो। ए
यी कुराहरू पनि मैले भएको छु कान्तिपुर चाहिँ टेलिभिजनमा, यी कुराहरू चाहिँ मैले भएका कुरा हुन्। भनेपछि यस्ता व्यक्तिलाई, यस्ता अराजक व्यक्ति, यस्ता चाहिँ एउटा किन अराजक भने भनेर भन्नु होला फेरि, जस्तो उहाँ चाहिँ एउटा अर्कालाई औँलो ठहराउने, जहाँ सत्य र तथ्य भन्छ नि समाचार भनेको, सत्य र तथ्य एउटा समाचार ल्याउने, गलत कुरालाई गलत भन्ने, साँचो कुरा ल्याउने, वास्तविक कुरा ल्याउने, त्यस्ता चाहिँ एउटा पत्रिकाको एउटा अध्यक्ष जस्तो व्यक्ति भएर यस्ता आफै गएर भइसके पछाडि अरूलाई कसरी चाहिँ पाठ सिकाउने, अरूलाई कसरी बुझाउने, त्यस कारणले यस्ता व्यक्तिलाई चाहिँ रिङभन्दा बाहिर भने मतलब सीमाभन्दा बाहिर कटाउनुपर्छ, जहाँ उहाँ आउनु भएको थियो।
त्यही त सर, यति बेला जति बेला उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी भयो, अब उच्च अदालतबाट पक्राउ पुर्जी जारी भइसके पछाडि चाहिँ सांसद, काङ्ग्रेसका केही सांसदहरू खुर्र उहाँको कार्यालयमा पुगे टन्नै।
अब यो त हेर्नुहोस्, यो यस्तो चलखेल जस्तो उहाँ त्यो जरुरी नै छैन।
किन होला यो चलखेल त देखियो नि त यहाँ त।
अब होला कसैका चाहिँ हिजो उहाँ चाहिँ कसैले नुनका सोझो गरेर बोल्यो होला उहाँको सपोर्टमा, हामीले कसैको 2 रुपियाँ खाइदिएका छैन, खान जरुरी पनि छैन, अहिलेसम्म त्यो रेकर्ड पनि छैन हेर्नुहोस् होइन। त्यस कारणले सबभन्दा ठुलो कुरो जुन राजनीतिक दल नै उहाँ भिडेर लाग्नुको पछाडि चाहिँ अब उहाँका समाचारहरू ताली बजाउने, उहाँका चाहिँ न्युजहरू जस्तो कुनै राजनीतिक दलले गरेका कर्तुतहरू छोपिदिने, राम्रो भनिदिने होइन, यो कारण पनि हुनसक्छ होइन।
अनि यो त काङ्ग्रेसकै पत्रिका जस्तो भइहाल्यो नि सर।
त्यस कारणले अहिले चाहिँ के भएर छु भनेदेखि मैले यो जुन दलहरू जुन ढङ्गले चाहिँ एउटा कमिलाको चाहिँ गोलोमा चाहिँ मुता पहिरो भन्छ कि, त्यहाँ मुदिदिनुहोस् न कमिलाको चाहिँ उसमा चाहिँ, अनि ए कमिला अहिले त सलबलाएका छन्। त्यस कारणले सलबलाएर मात्र हुँदैन, सत्य र तथ्य जुन ढङ्गले चाहिँ एउटा चाहिँ अहिले जुन उहाँ एउटा चाहिँ उहाँलाई चाहिँ धनुषा अदालतमा पेस गरिएको छ, उहाँ चाहिँ पूर्व पक्षमा जानुपर्छ, बुझ्नु भएन, पूर्व पक्षमा जानुपर्छ। यसरी उहाँ सफाइ भएर निस्किने होइन, अथवा सफाइ उहाँ धरोटीमा पनि होइन के। त्यस कारणले यी कुराहरू
त्यही त सर, यो नेपालको यो दैनिक पत्रिकाहरू जस्तो रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेज्यूले अस्ति पनि भन्नुभएको थियो, सधैँ भनिराख्नुहुन्छ 12 भाइ भनेर। साँच्ची नै ठुल्दाई मामा घर जाँदाखेरि 11 भाइको चित्कार जस्तो पनि यहाँ बाहिर देखिरहेछ। प्रेस एकबद्धता भन्दै अस्ति प्रेस स्वतन्त्रमाथिको हमला भयो भनेर भनिरहेका छन्।
कसो हमला चाहिँ कसरी मलाई भनिदिनुहोस् एकपल्ट भन्नु, हमला चाहिँ होइन, हमला चाहिँ कसो
यो प्रेस स्वतन्त्रमाथिको, त्यही त सर, यो प्रेस स्वतन्त्रमाथिको हमला हो कि होइन? कुनै बेला रवि लामिछाने जसलाई पनि आरोप लागेको थियो त्यति बेला उहाँलाई पनि त कार्यालयबाट पक्रेका हुन् नि, त्यति बेला चाहिँ किन कराएन प्रेस स्वतन्त्रता भनेर कान्तिपुरले किन लेखेन?
एउटा ए हो। अब सुन्नुहोस् है, यहाँ म तपाईँलाई दुईवटा कुरा भनिदिन्छु। रवि लामिछानेलाई सिद्ध्याउने प्रकरणमा लागि परेका यिनीहरू, बुझ्नुभयो नि, रवि लामिछानेलाई सिद्ध्याउनुपर्छ, रवि लामिछानेको चरित्र चाहिँ सकाउनुपर्छ, रवि लामिछानेको राजनीतिक जीवन सकाउनुपर्छ भनेर लागि परेका सबै यिनीहरू, बुझ्नु भएन। त्यस कारणले मैले एउटा कुरा भन्छु, हिजो पुडा सैनिक प्रकरणमा रवि लामिछानेलाई न्युज डेस्कबाट समातेर लगियो बिना इन्फर्मेसन। अब यहाँ भनेको छ अहिले कैलाश सिरोहीलाई समात्दाखेरि कुनै इन्फर्मेसन भएन, कुनै जानकारी भएन भनेपछि के गर्दै आउनु पर्यो? त्यहाँ शङ्ख घन्टा बजाउँदै चाहिँ टिङ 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 घन्टी बजाउँदै आउनुपर्ने हो कि पुरै होइन? के गरेर आउनुपर्ने हो उहाँलाई समाउनुको लागि? कुनै इन्फर्मेसन गर्नुपर्ने एउटा गलत काम गर्नेलाई होइन, एउटा नागरिकता एउटा चाहिँ गरिबको छोराको नागरिकताको नम्बर लिएर खल्तीमा बोकेर हिँड्नेलाई समाउनुको लागि के गरेर आउनुपर्ने हो? तपाईँ आफै भन्नुहोस्। त्यस कारण कुन अर्थले चाहिँ यो चाहिँ उहाँलाई चाहिँ एउटा बिना इन्फर्मेसन भनियो होइन? कार्यालयबाट पक्रियो भन्दा कहाँबाट पक्रिन्छ, कहाँ खोज्न जाने त? जहाँ कार्यालयमा उहाँ हुनुहुन्छ त कहाँ खोज्न जाने हो? त्यस कारणले यी कुरालाई एकदम तपाईँहरूले ढुक्क पारेर लिनुभयो हुन्छ। कुनै पनि गलत काम गर्नेलाई, चाहे तपाईँ होस् चाहे म होस्, चाहे यो राष्ट्रमा गलत काम गर्न पाइँदैन। र एउटा पत्रिका जस्तो, एउटा कान्तिपुर जस्तो एउटा पत्रिका संवेदनशील एउटा राष्ट्रको चौथो अङ्ग भनेर चिनेको चाहिँ पत्रकारहरू, चाहे चिनेको पत्रिका यो ढङ्गले जुन ढङ्गले आइरहेको छ, यसमाथि विष ममन भयो। यो धेरै छिटो अगाडि हुनुपर्थ्यो, यो पहिल्यै हुनुपर्थ्यो यो। त्यस कारण एकदम ढिलो भएको छ, जे भएको छ राम्रो भएको छ। अब यसपछि अब छानबिन गरेर भोलि धरोटीमा चाहिँ निकाल्ने धेरैले कोसिस गर्लान्, राजनीतिक दलहरू लागेका छन्। नेपालमा त राजनीति चलखेल त चलिहाल्छ होइन, त्यो चलखेल कसैले गर्ने प्रयास नगर्नु होला, बुझ्नु मैले चाहिँ भन्छु।
त्यसरी सर यतिखेर त विशेषतः यो जो पक्राउ प्रकरणमा उहाँ मुछिनुभयो सिरोहिया पक्राउ प्रकरणमा त विशेषतः त्यहाँ के भनिरहेका छन् भने रासोपालाई दोष लगाइरहेका छन्। तर एक प्रकारले हेर्ने हो भने जस्तो जति बेला उहाँ विरुद्ध उजुरी पर्यो त्यो चाहिँ इन्द्रजित प्रसाद महतो जो धनुषामा उजुरी परेको थियो उहाँलाई। यता गृहमन्त्री त रासोपाकै सभापति नभए अरू कोही भए पनि उहाँ विरुद्ध त पक्राउ पुर्जी त जारी भएको थियो नि, अदालतबाटै आदेश जारी भएको हो नि त।
यस्तो सुन्नुहोस्, अझ म तपाईँलाई भन्छु, जस्तो अहिले गृहमन्त्री रवि लामिछाने जस्तो यहाँ धेरै अड्कलबाजी के गरेका छन्, म यो कुरा पनि म क्लियर गर्छु।
यो रासोपालाई दोष किन, रासोपालाई दोष किन सर?
हेर्नुहोस्, धेरैले अड्कलबाजी के गरेका छन् भने रवि लामिछानेको सहकारी प्रकरणलाई कान्तिपुरले त्यहीँ समाचार सम्प्रेषण गरेको गरे गरेको गरे गरेको गरे, त्यस कारणले रविलाई यो साध्नको लागि चाहिँ यो के अरे रविले चाहिँ यो रिस साध्नको लागि चाहिँ प्रतिशोधको लागि चाहिँ कैलाश सिरोहीलाई समातेको भन्ने कुरो छ नि।
प्रतिशोध साध्नका लागि भन्यो,
अब म यहाँनिर क्लियर गर्छु। हेर्नुहोस्, रवि लामिछाने हिजो पुडा सैनिक केसमा पनि परेकै हो, मुछेकै हो, आरोप लागेको हो।
मुछिएकै हो नाम, आरोप लागेका उहाँलाई।
त्यसपछि गएर सहकारी प्रकरणका जुन कुराहरूमा आगुवाई गरेको हो। अब यहाँनिर म भनिदिन्छु, त्योभन्दा अगाडि उहाँ पहिलो गृहमन्त्री हुँदाखेरि उहाँ चाहिँ जुन गृहमन्त्री पदबाटै जुन बर्खास्त गरियो नि उहाँलाई होइन, त्यति बेला कुराहरू छु म, त्यति बेला सहकारी प्रकरणका कुरा किन आएनन्? आए त्यति बेला सकाइदिन्थे नि त। सहकारी प्रकरणमा भनेपछि शिला खोजी खोजी ल्याउने होइन, त्यो कहाँबाट चाहिँ भेटिन्छ, कमजोरी कहाँ भेटिन्छ भनेर त्यो चाहिँ खोजी खोजी भए भएका नभएका कथा बथा चाहिँ बनाएर चाहिँ एउटा फिल्मको स्टोरी जस्तो बनाएर ल्याउने, अनि यहाँ आएर अहिले सहकारी प्रकरणका कुरा ल्याएर जोडेर त्यो त्यसमा जोड्न मिल्छ?
त्यही त सर, यो सहकारी प्रकरणको कुरा गर्ने हो भने त रासोपाका सभापति रवि लामिछानेले भन्दा पनि अरू कयौँ पार्टीका, काङ्ग्रेसका, एमालेका, माओवादीका छन् नि त धेरै।
मिल्दैन। छन् छन् छन्, सबै छन्।
भुटानी शरणार्थी प्रकरणमा जनता बेचेका छन्, मान्छे बेचेका छन्, क्यान्टोनमेन्ट घोटाला।
अहिले यो सहकारी डुबाउने नै नेताहरूले हुन्। जुन ठुला ठुला सहकारी छन् नि, सहकारी हिजो इलेक्सनमा है चुनावमा मजाले करोडौँ ल्याएछन्, दसौँ करोड बिसौँ करोड ल्याएछन्। हेर्नुहोस् है यहाँनिर है, सुन्नुहोस् तपाईँ,
त्यही त चुनाव लड्ने बेलामा प्रचण्डलाई दिएको, केपी ओलीलाई दिएको, शेरबहादुर देउवालाई एनसेलले पैसा दिएको भन्नेहरू त प्रष्टै खुलिरहेछ त सर।
सुन्नु ओ यो कुरा होइन। हिजो इलेक्सन लड्ने बेला 10 करोड 20 करोड 30 करोड सहकारीबाट थेक्नै नसक्ने सहकारी जुन ल्याएर टाट पल्टेको छ नि, ती नेताहरूले गर्दा सहकारी चाहिँ टाट पल्टेका हुन्। कुनै रवि लामिछाने चाहिँ सहकारीलाई चाहिँ गरेर ल्याएका होइन होला, उनी त एउटा जागिरै थिए, त्यहाँबाट उनीहरू के कारोबार भयो कसो भयो त्यो हामीलाई त्यो थाहा छैन। तर पनि यो ढङ्गले जुन सहकारी प्रकरणलाई ल्याएर जुन समाचार सम्प्रेषणको जुन ढङ्गले आयो नि, त्यो बिल्कुल गलत छ।
यति बेला यो 11 भाइ पत्रिका र 11 भाइ दाजुभाइ भनौँ न विशेषतः उहाँहरू र काङ्ग्रेसका नेता सांसदहरू चाहिँ सूर्यलाई छुटाउनुपर्छ भनेर जोड तोले लागिरहेका छन्। उहाँहरूलाई के भन्नुहुन्छ सर?
अब यो गलतलाई गलत भन्न सिक्नुहोस्, सहीलाई सही भन्न सिक्नुहोस्। तपाईँले यो ढङ्गले जुन यो सिरियललाई चाहिँ छुटाउनु पर्छ भनेर तपाईँ लाग्नु भने तपाईँहरू पूर्ण रूपमा तपाईँ नै दोषी ठहराउनुहुन्छ। किनभने तपाईँको पनि अब नागरिकता खोतल्ने बेला भयो है फेरि होइन। यी नेताहरूले जो लागिरहेछ, हो पालो आउँछ कि अब मेरो पालो आउने भयो, मैले पनि त दुईवटा नागरिकता लिएर बसेको होला भन्ने खालको कतिपयलाई भान भएको होला, कतिलाई होइन।
उहाँहरूको पनि पालो आउँछ कि भनेर न्यु खोजेका हुन्।
यहाँ चाहिँ भन्छ नि, यहाँ चाहिँ यहाँ हान्दाखेरि उता उता त्यो चिस्टो हुन्छ नि, त्यो खालको होला। र अर्को कुरो म एउटा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने, जसले सिरोहीलाई नागरिकता दियो होइन, त्यति बेलाका सिडिओ पनि पक्राउ पर्नुपर्छ। अब त्यति बेला को को हुनुहुन्थ्यो, त्यति बेला गृहमन्त्री को हुनुहुन्थ्यो उहाँ?
सिरोहीलाई नागरिकता दिने बेलामा नि सर त्यहाँका को अधिकृत हो भनेर त्यसको दस्तखत पनि छैन, नाम पनि छैन रहेछ सर झड्डामा।
त्यो होइन, म यहाँ भन्दैछु छैन हो होइन, त्यो एउटा कृत्य गरेपछि त त्यो सबै जरादेखि माथिसम्म पुग्छ नि त कृत्य गर्नेलाई। त्यस कारण त्यति बेला उहाँलाई सिफारिस कसले दियो? सिफारिस, नागरिकता सिफारिस त चाहिन्छ नि त। अहिले तपाईँ हामी नागरिकता लिन जानु पऱ्यो भने आमामा दुःख हेर्नुहोस् त,
होइन, विदेशीको छोराछोरी वंशजको नागरिकता कसरी पायो भन्ने नै क्वेसन हो नि सर।
यो त मूल क्वेसन भइहाल्यो।
त्यतातिर नपुग्दै नपुगौँ न हामी।
अर्को जस्तो अर्को सामान्य कुरा, तपाईँ नागरिकता लिन जाँदा कति दुःख पाउनु भएको छ मलाई भन्नुहोस् त? पाउनु भएको छैन? हो, नागरिकता लिन जाँदाखेरि यहाँ त 25 वर्ष पुग्यो भनेदेखि ओ 25 वर्ष के हेरेर पछि तैँले नागरिकता नलिकन त त गलत दोषी सही। अरे यार, हाम्रो त बोलीचाली भाषा व्यवहार चाहिँ रहन सहन हाम्रा रगतले चाहिँ हामीले नागरिकता पाउनु पर्छ कि पर्दैन हामीले? भनेपछि हामीमाथि हजार क्वेसन हुन्छ, हजार प्रमाण जुटाउनुपर्छ हामी नागरिकता लिनुको लागि। हामीले भनेदेखि विदेशीले आएर एउटा अङ्कित नागरिकता पाउनेले चाहिँ सहजै ढङ्गले चाहिँ एउटा चाहिँ वंश नागरिकता पाउँछ भनेदेखि त्यो पनि अर्काको नम्बर राखिराखिकन, अर्काको नम्बर राखिराखिकन चाहिँ पाउँछ भनेदेखि यस्ता व्यक्तिलाई कान्तिपुर पत्रिका पनि खारेज हुनु पर्यो।
वंशको नागरिकता पाएको छ।
अब खारेज हुनुपर्छ, खारेज हुनु पर्यो होइन।
11 भाइ नै खारेज हुनुपर्छ भन्छन्।
त्यस कारणले
यति बेला ऋषि धमला पनि किङ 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 कराइरहेको छ सर,
होइन, अरे यहाँ त के छ भने यहाँ त हरेक कुरा छ कि यहाँ त बचाउन बचाउको लागि
के भन्नुहुन्छ? यति बेला ऋषि धमला पनि खुलेरै बचाउमा लागिरहेका छन्।
लाग्छ नि।
भर्खरै मात्रै हिजो उहाँको पक्ष, उहाँले चाहिँ 8.5 लाख रुपियाँ पैसा एउटाबाट लिएर विदेश नपठाएको भनेर पनि मिडियामा आइसके।
यहाँ छ भनेदेखि यी जति पनि 12 भाइ सुन्नुहोस् न, 12 भाइ पत्रिका 12 भाइको कुरा आयो नि, ती 12 भाइहरू सबै कुनै न कुनै राजनीतिसँग सङ्गठनसँग चाहिँ यिनीहरू आबद्ध छन्।
ऋषि धमला कुन चाहिँ भाइ हो सर भन्नुहोस्?
भन्नु यो अब किन जेठा उनीलाई थाहा होला, यो त म भन्दिनँ होइन।
साइला भाइ हुन सक्ला हो?
जेठा माइला साइला कुरा होइन, जेठा त यो जेसुकै मलाई त्यो मतलब भएन होइन। यहाँ सबभन्दा ठुलो कुरो के छ भनेदेखि हरेक यही भएर त हाम्रो त्यहाँ देश बिग्रेको, हरेक चाहिँ पत्रिका र हरेक पत्रकार कुनै न कुनै राजनीतिक दलसँग चाहिँ आबद्ध भएको हुन्छ र उसैको डम्फु बजाउने हो, उसैको ताली बजाउने हो, उसैको नुनको सोझो गर्ने हो। र यहाँ चाहिँ के छ भनेदेखि एउटा प्याकेजिङ पनि गरिदिएको हुन्छ है नेताले। प्याकेजिङ चाहिँ एउटा चाहिँ अब दसैँ तिहार कहाँ के हुन्छ एउटा वार्षिक प्याकेजिङ पनि गर्दै हुन्छ कि, त्यो वार्षिक प्याकेजिङ उसले गरिदिएको हुन्छ र उसका प्रचार प्रसार, उसका डम्फु बजाउने, जे बोले पनि हाई हाई हो बहुत राम्रो गर्नुभयो, गलत गर्दा पनि वाह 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 गर्ने, यो गर्दा त्यो एउटा परिपाटी बसेको हुनाले अहिले सबैजनालाई त्राई त्राई त्राईमाम त्राईमाम भएको चाहिँ कारण चाहिँ यो हो।
ए
अब भोलि किन भूकम्प आएपछि त सबै तपाईँ पनि हल्लिनुहुन्छ, म पनि हल्लिन्छु नि। यो भूकम्प आएको छ, यो भूकम्प आउँदाखेरि अब भो म लड्छु हो, मेरो घर पनि लड्छ, म पनि सिद्धिन्छु भनेर चाहिँ यो चाहिँ अब आपत पऱ्यो कि।
यो विषयमा हामी फेरि जोडिनेछौँ। अलिकति तपाईँको कुरालाई लिएर हामी विषयमा कुराकानी गरौँ। जस्तो गृहमन्त्री हामीले धेरै पटक भन्यौँ, यहाँले एउटा सिरियल पनि गृहमन्त्री सुरु गर्नुभएको छ।
हजुर
लट्टे दाइ त यहाँको कन्टिन्यू चलि नै रहेछ।
हजुर हजुर।
गृहमन्त्री कस्तो प्रकारको छ?
दर्शकलाई
लट्टे दाइ त 15औँ एपिसोड हेरिसकेका छन् दर्शकहरूले।
दर्शकले अब चाहिँ 15 एपिसोड चाहिँ हेर्दै हुनुहुन्छ, हेरिसक्नु भएको छ।
लट्टे दाइ
लट्टे दाई हेरिसक्नु भएको छ। अब हामी गृहमन्त्रीमा को स्टेपमा आइरहेको छौँ। यतिखेर गृहमन्त्री भनेको एकदम फरक विषयवस्तुमा छ एकदम।
यो राजनीतिक विषय हो सर, के हो यो?
अब यो हेर्न पर्छ, हेरेपछि मात्र पत्ता लाग्छ।
गृहमन्त्री भनेपछि त राजनीतिक विषय हो जस्तो पनि लाग्यो।
अहिले म भन्दै आउँदैछ क्युरियोसिटी होइन। अहिले मैले भने भन्दा के पनि चाहिँ हुन्छ।
कहिलेबाट रिलिज हुँदैछ सर यो?
अब यसमा दुईवटा कुरा हुनसक्छ, एउटा देशको गृहमन्त्री पनि हुनसक्छ, अर्को घरको गृहमन्त्री पनि हुनसक्छ है, बुझ्नु भएन?
ए
घरको गृहमन्त्री चाहिँ श्रीमतीलाई होइन, घरकै श्रीमतीलाई गृहमन्त्री भन्ने चाहिँ एउटा चाहिँ चलन चल्ती छ चाहिँ बोलीचालीको भाषामा, हाम्रो नेपालमा बोलीचालीको भाषा होइन।
हाम्रो नेपालमा।
अब तपाईँ कस्तो फोन आयो, बिहे गरेको मान्छेहरूले चाहिँ ला गृहमन्त्री फोन आयो यार घरबाट रे होइन, गृहमन्त्री फोन आयो, गृहमन्त्री फोन आयो भनेर भन्न पनि सहिलो होइन। कसै दुई चारजनाले सुन्न सान पनि भयो, ओहो मलाई गृहमन्त्री फोन गर्दो रहेछ क्यारे भने जस्तो पनि भयो होइन। अब होइन, अब यसो हेऱ्यो मोबाइलमा चाहिँ घरकी श्रीमतीको फोन आइरहेको हुन्छ, त्यो चाहिँ घरकी श्रीमती पनि गृहमन्त्री।
यो कहिलेबाट रिलिज हुँदैछ त सर? तपाईँको सुटिङ त
यो छिटोभन्दा छिटो, जस्तो लगभग तपाईँ 2 हप्ता पनि लाग्दैन होला,
लगभग सुटिङ त तपाईँको 1-2 एपिसोड सक्यो होला।
सकिसकेको छ। अब हामी सम्पादन कार्यमा व्यस्त छौँ। अब यो सम्पादन कार्य सक्ने बित्तिकै यो प्रसारणमा जानेछ। यो साइराम पिक्चर्सबाटै आउँछ है यो पनि। अहिले लट्टे दाई जुन साइराम पिक्चर्सबाट हेरिरहनु भएको छ दर्शकले, यो गृहमन्त्री पनि साइराम पिक्चर्सबाट चाहिँ आउँदैछ यो पनि छिट्टै।
पक्कै पनि गृहमन्त्रीको लागि पनि यहाँलाई अग्रिम शुभकामना। तपाईँको लट्टे दाइ त राम्रै चलिरहेका छन्, अत्यन्तै राम्रो सिरियल बनाउनु भएको छ, सबैजना दर्शकहरू हेरिदिनु होला।
हजुर हजुर, thank you so much.
अब फेरि हामी पनि अलिकति त्यतै सिरोहियाकै बाटोतिर गएर फर्कौँ।
यता जोडौँ। हजुर,
जस्तो उहाँको छोरा सम्भव सिरोहियाले जुन प्रकारको एउटा घटनामा उहाँको नाम मुछिएका थिए, तर त्यो केसलाई बाहिर निकालिएन। यहाँलाई कतिसम्म जानकारी छ?
यसलाई भनिन्छ राजनीतिक संरक्षण। के राजनीतिक संरक्षण अहिले बुझ्नु भएको छ नि तपाईँ, राजनीतिक दलका सबै उहाँ चाहिँ उहाँलाई बचाउन लागिरहेका छन् भनेदेखि गलतलाई गलत भन्न सक्नु पऱ्यो कि परेन?
यहाँलाई कतिसम्म जानकारी छ सर त्यो? यहाँलाई कतिसम्म जानकारी छ त्यो घटनाबारे?
सुन्नु न, मलाई थाहा छ, मैले न्युज हेरेको छु।
तर लुकाइयो नि त सर घटना त।
सुन्नु न पहिला म भन्दैछु, जस्तो तपाईँ अहिले जुन सिरोहीलाई बचाउनको लागि सम्पूर्ण राजनीतिक दलहरू जुन ढङ्गले लाग्नु भएको छ, यसले के बुझ्नुहोस् भनेदेखि सिरोही आदि इन्डिया मात्रै होइन, नेपालमा राजनीतिक संरक्षणमा बाँचेका रहेछन् भन्ने कुरो तपाईँले बुझ्नु भएको छ नि यहाँनिर होइन। त्यस कारणले जुन ढङ्गले जुन यो केसलाई चाहिँ एउटा चाहिँ लुकाउन खोजेको छ, यो केसमा लुकाउनको लागि राजनीति चाहिँ दलहरू चाहिँ पूर्ण रूपमा उनको छत्रछाया राजनीतिक दलहरू जिम्मेवार रहन्छन् यसमा। र अर्को कुरो, तपाईँको राजनीतिक चाहिँ छत्रछायामा भएका घटनाहरूको कुराहरू टाढा जानु पर्दैन। निर्मला हत्या प्रकरण अहिले पनि राजनीतिक छत्रछायामा छ नि त, अहिलेसम्म छैन। राजनीतिक छत्रछायामा चाहिँ भएको हुनाले, राजनीतिक संरक्षण पाएको हुनाले निर्मलाको हत्या खुल्लेआम हिँड्दा पनि, खुल्लेआम चल्दा पनि कसैको हिम्मत छैन नि त। हो, त्यस कारणले जुन ढङ्गले चाहिँ अहिले तपाईँको जुन कैलाश सिरोहीको छोराले जुन जुन चारजनाको जुन गाडीबाट जुन एक्सिडेन्ट भएर जुन हत्या भएको छ भन्नुभएको छ नि, त्यो के भएको छ? राजनीतिक संरक्षण भएको हुनाले कसैले खोल्दैन, कसैले बोल्दैन, कसैले चल्दैन, यहाँ लुकिसक्यो, यहाँ त खुल्लेआम।
त्यो केस अब लुकाउँदा लुकिसक्यो त्यो केस लगभग। यतिखेर तपाईँ पनि कलाकार हुनुहुन्छ, मिस नेपाल 2018 का विनर श्रृङ्खला खतिवडा जो सिरोहिया सम्भव सिरोहियाको श्रीमती र कैलाश प्रसाद सिरोहियाको बुहारी हुनुहुन्छ।
हजुर,
उहाँ जस्तो एउटा देशलाई नेतृत्व प्रेजेन्ट गरेर चाहिँ अलिकति नाम कमाएको, नाम चिनिएको, नेपाली जनताले माया गरेको एकजना व्यक्तिले देशकै गृहमन्त्रीलाई मुर्दाबाद मुर्दाबाद भनिरहेको भिडियो यहाँले हेर्नुभयो, यो विषयमा के भन्नुहुन्छ सर?
यो चाहिँ यस्तो हुन्छ। यस विषयमा चाहिँ यो भन्छु, हेर्नुहोस्, तपाईँको घरमा तपाईँ गलतै भए पनि, तपाईँ चाहिँ चोर फटा डाँका लुटेरा जेसुकै भए पनि घरको मान्छेले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्छ है। यो चाहिँ उनको अधिकारको कुरो है। घरको मान्छेले चाहिँ आफ्नो मान्छेलाई यो कुरा चाहिँ अन्यथा र यो कुरा चाहिँ नौलो न होइन अब उनले
होइन, मुर्दाबाद भन्ने शैलीमा त अलिक बोल्नु यसरी नि सर, यो मुर्दाबाद मुर्दाबाद भन्दै त यो विरोध गर्न पनि मिलेन होला नि त।
होइन सुन्नु न, मुर्दाबाद र जिन्दाबाद त नेपालमा चलिरहेको कुरो हो, यसलाई नौलो कुरो मान्नु पर्दैन कि। पुतला जलाउने, मुर्दाबाद भन्ने अथवा यो गर्ने चाहिँ यो चाहिँ प्रचलन हो कि, यसलाई नौलो मान्नु पर्दैन र यसलाई चाहिँ आपत्ति पनि मान्नु पर्दैन, यसले केही पनि गर्दैन। गृहमन्त्री रवि लामिछानेको जुन रफ्तार छ, जुन ढङ्गले उहाँ अगाडि बढ्नु भएको छ, जुन ढङ्गले उहाँले गर्नु भएको छ होइन, अब मात्र अब उहाँलाई अझ म के भन्छु भनेदेखि उहाँले छिट्टै क्लिन चिट ल्याउनु पऱ्यो कि अब चाहिँ होइन।
होइन, उहाँ विरुद्ध त उच्च अदालतले फेरि रिट दायर भयो त सर हिजो उहाँ विरुद्ध।
उहाँ विरुद्ध होइन यो रिट दायर हुनु, मुद्दा चल्नु, चलिरहनु यो स्वाभाविक हो। र उहाँले पनि अब चाहिँ यो ढङ्गले जुन उहाँले अब प्रतिशोधै साध्नको लागि यो चाहिँ गरेको हो भने चाहिँ अलिकति यहाँनिर ऊ छ, उहाँले त्यो गर्नु भएन, उहाँले पनि क्लिन चिट ल्याउनु भए राम्रो हुन्थ्यो
होइन, त्यो त प्रतिशोध साध्नको लागि भन्ने त कसरी भन्न सकिन्छ र सर? त्यो त प्रत्यक्ष उहाँको नागरिकता नै किर्ते छ त, प्रतिशोध साधेको भन्न मिल्ला यसलाई?
होइन। मैले भन्नु सुन्नु न, उहाँले अझै मैले भन्ने अझै अगाडि के यो कुराहरू अझै अगाडि जुन सहकारी प्रक्रिया कुराहरू चाहिँ पुरा आएको आइ गरेपछि भएको हुनाले धेरै मान्छेले यो अड्कलबाजी लाउन सक्छन् नि त।
कमजोरीलाई कमजोरी भन्नु त पऱ्यो नि त गृहमन्त्री पदमा रहेपछि।
त्यसैले अगाडि नै अझै गरिदिएको भए, अझै अगाडि नै समाइदिएको भए अझ राम्रो हुन्थ्यो भन्नु खोजेँ कि।
हस् सर, हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा म के भन्छु भनेदेखि गृहमन्त्री रवि लामिछानेज्यू, अब तपाईँलाई लाग्ला हरिदासले मेरो विरोध गर्छ, म चाहिँ सहीलाई सही गलतलाई गलत भन्छु। तपाईँको जुन रफ्तार छ, तपाईँले जुन चाल चल्नु भएको छ, जुन ढङ्गले अगाडि बढ्नु भएको छ, तपाईँका चाहिँ एउटा चाहिँ देशका चाहिँ एउटा चाहिँ भ्रष्टाचारी, दलाल, तस्कर होइन, देशद्रोहीहरूलाई जुन ढङ्गले तपाईँले चाहिँ एउटा चाहिँ छोप्दै लानु भएको छ, तपाईँलाई शुभकामना छ। यसै गरी जानुहोस्, तपाईँलाई हाम्रो साथ र सपोर्ट पनि छ। र जुन ढङ्गले अहिले कैलाश सिरुवालाई पक्रिँदै गर्दाखेरि, उहाँलाई कारवाही गर्दाखेरि जुन ढङ्गले राजनीतिक दलले जुन संरक्षण दिनुभएको छ, तपाईँहरू यो संरक्षणमा लाग्नु भनेदेखि तपाईँहरू गलत हुनुहुन्छ। चाहिँ जनताले प्रत्यक्ष रूपमा आफ्ना आँखाले आफ्ना मनले तपाईँलाई चाहिँ हेरिरहेका छन् र भोलिका दिनमा तपाईँले चुनाव लड्दाखेरि एक भोट पनि तपाईँले पाउनुहुन्न भन्ने खालको मलाई लाग्छ।
हस् हस् सर, धन्यवाद समयको लागि।
हस्, thank you so much, नमस्कार।